पृथ्वी तिमी अब मेरो वशमा परेकी छौ। तात्पर्य भाइ, अब यो पृथ्वीलाई मैले लगेर रसातलमा डुबाएर राख्नु पर्दछ। पृथ्वी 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 पृथ्वी। अब जति पनि यो पृथ्वीभित्र बसोबास गर्ने सबै प्राणीहरू मेरो वशमा परेका छन्। सबै सबै अब महाराज हिरण्याक्षको वशमा परेका छन्। अब तिमीलाई बचाउनको लागि कोही पनि आउन सक्दैन। अब तिमी मेरो वश सकेकी छौ। मात्र मैले जस्तो चाह्यो त्यस्तै तिमीलाई म गर्न सक्छु। हे आमै, पूजा गर गर गर, किनकि महाराज हिरण्याक्षको पूजा गर्यो भने तिमीलाई पनि मोक्ष मिल्छ। तर म बाहेक अरू कसैको पूजा नगर, फेरि गर्यो भने तिमीलाई यो पृथ्वीबाट फुत्त निकालेर अन्तरिक्षतर्फ पठाइदिनेछु। एकपल्ट मेरो लागि ताली बजाऊ। डराए डराए सबै डराए महाराज हिरण्याक्ष। अब पृथ्वी तिमी डरले थरथर थरथर थर गरेर कामिरहेकी छौ। तिमीलाई अब मैले रसातलमा लगेर डुबाइदिनेछु, अनि तब बल्ल मैले राज गर्नेछु। अवश्य पृथ्वी अवश्य। अब भने सारा पृथ्वीमा बस्ने सम्पूर्ण चराचर जगतका प्राणीहरू सम्पूर्णलाई मैले तेरो वशमा पारिसकेँ। अब भने यता पनि मेरै राज्य छ, यताको राज्यमा बसेर राज गरे पनि मेरै राज्य, अनि फेरि यताको राज्य पनि मेरै राज्य, जता गए पनि आफ्नै राज्य। किनकि ब्रह्माण्डमा अब एक मात्रै शक्तिशाली महाराज हिरण्याक्ष। देवी देवताहरूलाई पनि स्वर्गबाट भगाएर गुफातिर पठाइदिइसके मैले। अब मात्र मात्र एक्लै राज गर्दैछु मैले। अलिकति माथि नै गएर बस्नु क्या। यता यता अब यो स्वर्गको आसन, स्वर्गको आसन तयारी छ, यहाँनिर बस्नुपर्छ।
हे प्रभु, हजुरले सृष्टि गर्न भनेर त पृथ्वीमा पठाउनु भयो, तर हे ब्रह्मदेव, माता पृथ्वी नै छैन, एउटा दुष्टले लगेर रसातलमा राखेको छ। तसर्थ हे प्रभु, हाम्रो उद्धार गर्नुहोस्। यस्ता तरिकाले स्वयम्भू मनु र शतरूपाले बिन्ती गर्न लागिसकेपछि वराह भगवानको प्राकट्य हुन लाग्यो। तब माता पृथ्वीको उद्धार गर्न भनेर वराह भगवान वैकुण्ठ लोकबाट लाग्न लाग्नुभयो।
धन्यवाद दिन चाहन्छु म तिमी ब्रह्मदेव, जसको तपस्या गरेर मैले शक्ति प्राप्त गरेँ। हे ब्रह्मदेव, म खुसी छु तिमीसँग। मेरै तपस्याको फलले आज म अत्यन्तै वीरशाली महान पराक्रमी वीर योद्धा बनेको छु। अब एकैछिन आराम गर्नु पर्यो।
हे हिरण्याक्ष, तिमीले मेरो शक्तिद्वारा धेरै बल प्राप्त त गर्यौ, तर हेर त आफ्ना प्रजाहरूलाई वशमा पनि राख्न सकेका छैन।
हे ब्रह्मदेव, मैले यो बल लिँदा, मैले यो शक्ति लिँदा म तपाईँको कठोर तपस्या गरेर लिएको, मलाई तपाईँले उपहार जसै गरेर खल्तीमा हालिदिएको यो वरदान होइन। किनकि गर्मीको समयमा म आगोमा बसेर तपस्या गरेँ, अनि जाडोको समयमा म बरफभित्र बसेर तपस्या गरेँ। त्यही भएर त तिमी मसँग प्रसन्न भएर मलाई वरदान दिएका हो नि। अजीबको प्राणी, ए अजीबको प्राणी पृथ्वीलाई खोज्न खोज्दैछ, तलै गएर गफ गर। ए तिमी को हो? यो अजीबको प्राणी हेर्दा अचम्मको देखिन्छ।
म वराह अवतार हो, वराह अवतार।
वराह अवतार, दोजर अवतार, दोजर।
मलाई चिन्न सकेन?
म चिने,
मलाई अझै पनि चिनेका छैनौ तिमीले।
चिनेका छैनौ? किन
तिमीले मलाई चिनेकै छैनौ।
भन त फेरि तिमी को हो फेरि?
तिमीले के लिएर आएका छौ थाहा छ? भन्छौ अझै, एकचोटि याद गर त।
मसँग पृथ्वी छ, मसँग विश्व ब्रह्माण्ड छ,
तिमीसँग अहंकार पनि त छ नि।
अनि शक्ति पनि त छ नि।
आवेशमा नआऊ, आवेशमा नआऊ। तिमीसँग अहंकार पनि छ, शक्ति त सबैसँग छ। ब्रह्माण्डमा जति पनि प्राणीहरू छन् सबैसँग शक्ति छ, सबै शक्तिशाली छन्।
छन् तर हिरण्याक्षभन्दा बढी शक्तिशाली यो विश्व ब्रह्माण्डमा कोही पनि छैन।
कहाँ लेखेको छ? कहाँ लेखेको छ?
मैले भनेको छु, मैले कहीँ लेख्न पर्दैन, किनकि जे म जे बोल्छु त्यही कानुन हो, म जे गर्छु त्यही कर्म हो, त्यहाँभन्दा धेरै बाहिरको कुरा हुन सक्दैन।
हुन सक्दैन, सक्दैन। तिमी अहंकार नगर आफूले आफूलाई, तिमी अहंकार नगर, म भनिरहेको छु।
के भनिरहेका छौ तिमी?
तिमी अहंकार नगर।
हेरे हेरे हेरे, म दिँदिनँ तिमीलाई, कहाँ पृथ्वी दिन सक्छु म?
यो पृथ्वी मलाई देऊ। म बारम्बार भनिरहेको छु, तिमीलाई सम्झाइरहेको छु, बुझ्ने कोसिस गर।
हुँदैन पृथ्वी, हुँदैन।
पृथ्वी मलाई देऊ।
म तिमीलाई पृथ्वी दिन सक्दिनँ।
कहाँ छ पृथ्वी?
यदि मेरो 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 चोट सहन तयार छौ भने पृथ्वीमा हात लगाउँदैछौ, होइन भने यहाँबाट फुत्त निस्केर जाऊ।
पृथ्वी पृथ्वी कता छ पृथ्वी? तिमी बरु निस्केर जाऊ, म जाने छैन। पृथ्वी पृथ्वी।
ए बराडी, अजीबका बराडी, म भनिरहेको छु, पृथ्वीलाई हात नलगाऊ। यदि तिमीले पृथ्वी लान चाहन्छौ भने आऊ आऊ,
हे हिरण्याक्ष,
मसँग युद्ध गर्न आऊ।
हे हिरण्याक्ष, तँलाई तेरो बलमाथि अहंकार रहेको छ। अब सक्छौ भने मसँग युद्ध गर तिमी।
युद्ध?
युद्ध गर्न आऊ।
मैले पनि त्यही भन्दै थिएँ।
जसले जित्छ त्यसले पृथ्वी लिएर जान्छ, पृथ्वी आफ्नो बसमा पार्छ। युद्ध गर्न तयार हुन्छौ?
जित्ने त मैले नै हो, म तयार छु। आऊ।
हे हिरण्याक्ष, म बारम्बार भनिरहेको छु, तिमी आगोमा हात हाल्दैछौ।
तिमीले पनि धप धप बलेको आगोमा झर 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 खराइरहेको तेलमा हात हाल्दैछौ, बुझ्यौ?
ए, तिम्रो मृत्यु हुने समय आइसकेको छ हिरण्याक्ष, मैले बारम्बार भनिरहेको छु।
म तिमीसँग धेरै गफ गर्न चाहन्छु।
पृथ्वी मलाई देऊ भनिरहेको छु हिरण्याक्ष,
म पृथ्वी दिँदिनँ, म तिमीसँग युद्ध गर्न तयार छु, बुझ्यौ?
तिमी बढी बोलिरहेको छौ हिरण्याक्ष, म बारम्बार भनिरहेको छु पृथ्वी मलाई देऊ।
यो अजीबको प्राणी धेरै भुक्न थाल्यो, यससँग अब युद्ध गर्नु सिवाय केही पनि छैन। म तिमीसँग युद्ध गर्न तयार छु। अब युद्धभूमिमा तयारी हो।
ल तयार छौ भने आऊ। म तिमीलाई सम्झाइरहेको थिएँ तर पनि तिमी मानेनौ हिरण्याक्ष। ल आऊ युद्ध गर। आइज आइज। हिरण्याक्ष आऊ, बल कहाँ गयो तिम्रो? आऊ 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 आऊ। अझै पनि हारेको छैन। आऊ आऊ।
युद्ध गर्न आऊ, आऊ आऊ। देख्यौ देख्यौ देख्यौ, आऊ हिरण्याक्ष, आऊ।
अगाडि बढ।
म त अगाडि बढिरहेको छु, तिमी पनि बढ।
अब मेरो अर्को देब्रे लात हान्छु, देब्रे लात। फ्लाइङ किक, फ्लाइङ किक।
खायो बल्ल लाठी खायो। कहाँ गयो बल, कहाँ गयो बल? आऊ आऊ आऊ।
एकछिन एकछिन, थकाइ लाग्यो, एकछिन रेस्ट रेस्ट, थकाइ लाग्यो।
पानी पिएर आऊ, पानी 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 पिएर आऊ।
तोरोले छातीमै हाने,
बोतलमा पानी छ त पानी पिएर आऊ। जाऊ।
छातीमै लाग्यो। एकछिन चिसो पानी खान्छु।
ल ल ल ल ल, खाइदेऊ। तिम्रो के जान्छ र, जति जाने पर्जाकै जान्छ नि।
पानी पनि कति तातो यो ठन्डीमा पनि, यहाँ सबै तातो पानी मात्रै आउने रहेछ कि क्या?
बाल्टी नै खनाउँछौ कि क्या हो तिमीले त? अब त निस्क्यो कि बल?
फेरि पछाडिबाट हान्यो।
हिरण्याक्ष, पायो बल। म तिमीलाई भनेको थिएँ, म भनेको थिएँ। अझै बोकेर लौ, के के बोक्छौ? आऊ आऊ।
अब भएन, अब लास्ट किक।
अब तिमीलाई मैले यही सुन्तला निचरेर निचर्छु। अब मैले तिमीलाई यो सुन्तला हेर हेर कसरी निचरिन्छु यो। हो यसरी निचर्छु। स्याउको डल्लो ल हेर, स्याउको डल्लो अब कसरी निचर्छु हो त्यसरी तिमीलाई निचरेर। देख्यौ नि बल कति छ तिम्रो, तिमीसँग बल कति छ ल देखाऊ। खुब बल छ बल छ भन्दै घमण्ड गर्थ्यौ त तिमीले।
मेरो पनि बल कति छ, तँलाई पनि यस्तै निचोरेको थिएँ गरे निचोर्ने छु।
तिमीले भन्दा पहिला मैले निचर्छु। ल आऊ युद्ध गर्छ मसँग। अब स्याउको डल्लोले पो हान्न थाल्छ त हो। ल
त्यसै गरी तेरो टाउको निचोर्छु।
आया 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 आया, तेरो झगल्टा, तेरो झगल्टा यो। अब यो झगल्टाले दुःख पाउने भयो।
आदरणीय स्वयंसेवकज्यूहरू, यो हिरण्याक्षलाई लगेर लाल पानीमा फालेर आउनुहोला। र यसरी हिरण्याक्षलाई युद्धमा जितिसकेपछि अब माता पृथ्वीलाई लिएर जान लाग्नुहुन्छ।
मेरो पृथ्वी, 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 पृथ्वी माता, अब मैले यही पृथ्वीलाई बचाउँछु।
सत्य हो।
पृथ्वीका सम्पूर्ण आमा बुवा दाजु भाइ दिदीबहिनीहरूलाई सुखसँग चैनसँग पाल्छु। मेरो पृथ्वीलाई लिएर जान्छु मैले। हरि आउनुहोस् सबैले बराह अवतारको जय जय। बराह अवतार भगवानको जय जो पुगेन क्या, यत्रो हेरेर पनि युद्ध तपाईँहरूसँग बल आएन। बराह अवतार भगवानको अरे वरावतारले पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। वरावतार पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। वरावतारले पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। वरावतारले पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। जय हो। हरे वरावतारले पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। वरावतारले पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। वरावतारले पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। जय हो हरि बोल, जय हो, जय हो। हरे वरावतारले पृथ्वी बचाए, सबै प्रजा खुसीले रमाए। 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 आज सबै प्रजा खुसीले रमाए। हरे
बोलिए श्री आनंद कंद भगवान को जो छिटो बस्नुहुन्छ त्यो भाग्यमानी।
जय हो।